ओ पाँडे, ए मनिषजी बल दिनु त। जर्सी लगाएको सबै हो। यस्तो पनि हुन्छ नि त, यस्तो यस्तो हल्का झुक्ने है।
धेरै नआसमै पछि रुनुपर्छ। हान्ने हातले हो।
जति हाँस्ने अहिले हाँसौँ है, गेम पछाडि हाँस्ने अवसर दिला जस्तो लागिरहेको छैन। जति स्माइल दिने हो अहिले दिने हो।
एउटा आज यो
ल हामी
छक्का चौका एकदम पुरा। हजारको छ है, हजारको जसले क्याच छोड्छ त्यसलाई हजार।
भाइहरू अलि अर्को साल चाहिँ हाइट बढाएर
तपाईँहरू ब्याटिङ।
अवस्था नाजुक हुने हो, थाहा छैन, किनभने मेरो बलिङ चाहिँ अलिक खतरै हुन्छ। यहाँबाट हानेको बल बाङ्गो टिङ्गो घुम्दै घुम्दै सोरिँदै गएर ट्याक्कै नाकमै पुग्छ। त्यो भएको कारणले गर्दाखेरि सकभर मलाई अब हाम्रो दयाहाङ राई हाम्रो टिम क्याप्टेन हुनुहुन्छ, उहाँले सकभर बलिङमा नहाल्यो मलाई।
ब्याटिङमा कन्फिडेन्स छ।
फेरि कहाँबाट आयो यो मान्छे? सबैभन्दा जान्ने, क्वेसन सोध्ने, सबैभन्दा ट्यालेन्ट पत्रकार भन्छ आफूले आफैलाई, र केही छैन, भुत्लो भाइरस, सेन्टी भाइरस,
भाइरस हो दाइ, लागिसक्यो ल।
Senti virus. ल त अब हामी सबैजनालाई शुभकामना। यो गेम आजको गेम कस्तो हुन्छ भनेर अघि सोध्नु भएको थियो। आजको गेम एकदमै भयङ्कर हुन्छ, भयानकै राम्रो हुन्छ, रमाइलो। यो च्यारिटी म्याच हो, यहाँ जित्ने हार्ने भन्दा पनि रमाइलो र एउटा सेन्टी भाइरस चलचित्रको प्रचार प्रसारको लागि पनि गरिएको यो म्याच हो जस्तो लाग्छ। त्यो भएको कारणले गर्दा धेरै रमाइलो हुन्छ, रमाइलो गराउनुपर्छ हामीले। लुगा हजुर
दाइ कति विकेट झार्ने हो? कति विकेट
बलिङ गर्न दिए भने त एक दुईवटा झारिएला, बलिङ गर्न दिएनन् भने त कहाँ झार्ने।
रेफ्री हो?
रेफ्री होइन, म त ऊ हो, एङ्कर हो।
एङ्कर।
ए
म उद्घोषण कला सिकेका मान्छे हो होइन, अलिकति कला भएकै मान्छे हो उद्घोषण सम्बन्धी। घाँटी आवाज हेर्नु न खतरा।
इङ्ग्लिसमा कि नेपालीमा हो?
हजुर
इन्टरनेसनल स्तरको भएपछि
इङ्ग्लिसमा पनि बोल्छु अलिअलि, अहिले जानेको छु इङ्ग्लिस बोल्नु।
अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि च्यारिटी म्याच सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बीच हुन गइरहेको छ र कलाकारहरूमा हुनुहुन्छ सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, कुमार कटेल जिग्री, अर्जुन घिमिरे तारे डाम्नो, दयाहाङ राई, विल्सन विक्रम राई, कमलमणि नेपाल, बुद्धि तामाङ, एलिस राई, कुलदीप अधिकारी, मणिराम पोखरेल, जगदीश अधिकारी, सुरेश कार्की, सुलभ पहरी, सुनिल भण्डारी। त्यसैगरी चलचित्र पत्रकार ज्यूहरू हुनुहुन्छ, क्याप्टेन हुनुहुन्छ सन्दीप सापकोटाज्यू, दिनेश सिटौरा सर, आकाश खड्का, सङ्गम छेत्री, नारायण रेग्मी, खगेन्द्र बुढाथोकी, आशिष ओली, वैकुण्ठ राज पराजुली, अनुकूल अर्याल, उद्धव रसाइली।
दोस्रो नआएको
यो पनि
एकछिन केटा हो, म सिकार आउँछु नि त,
यो भाइ पनि थ्रो क्या।
म सिकार आउँछु नि त।
हात यस्तो भएको भाइ होइन।
अनि उता त बलरै छ त।
यसले खतरा हान्छ है बल। यो बलर बेला बेला हुटिङ गरिराख्ने, थ्रो गरेर के अरे बलरलाई प्रेसर पर्छ होइन?
कति
Hello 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 hello
10
यहाँ चाहिँ
hello.
ए चौका हुन्छ, यता आउनु न। अहिले रोक्यो भने तपाईँहरूकै हो, हामीलाई गाह्रो हुन्छ।
म्याच भइरहेको छ नेपाली मुभी सेन्टी भाइरस टिम र चलचित्र पत्रकारको टिम बिच एकदम मैत्रीपूर्ण Game भइरहेको छ।
Hello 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 hello.
हामी एकदम उत्साहित छौँ हजुरहरूलाई हेर्नको लागि पनि।
ऊ
छक्का, सङ्गमको पहिलो छक्का चौका हो यो।
चौका हो।
कसले हाने यो चौका?
मैले होइन, मैले होइन।
कसले? कुमार कटेलले हो।
काँडालाई यहीँ ल्याउनु पर्यो के।
ल यो पहिलो चौकाको लागि
दोस्रो दोस्रो दोस्रो
दोस्रो
कति भयो रन हेर।
को लागि जोरदार ताली बजाइदिनु होला, ताली बजाइदिनु होला। चौकालाई स्वागत गर्नुपर्छ।
हामी ग्राउन्डमा भयौँ पर्ला।
परेर हान्नाले गएन ल, गलत सर्ट हान्नुभयो। कलाकार टिमको एउटा तरो ब्याट्सम्यान निष्कासित हुनुभएको छ। हेलो, कलाकार टिमको एउटा तरो खम्बा ब्याट्सम्यान कुमार कटेल चिग्रीलाई क्याच आउट
भर्खरै आउट गराउनु भएको छ, मलाई बधाई छ।
गर्नुभएको छ। अब काठमाडौँ लागि हुन्छ कुमारजी।
बोल्ने होला कि आउट भइयो क्या हजुर।
हानो हानो। ए पुरै थ्रो, ए सङ्गम, ए सङ्गम पुरै थ्रो हान्छ, ढुङ्गो हाने जस्तो हान्छ, यताबाट हाने पनि हुन्छ के। ए सुलभ कल गर न यार अम्पायरलाई, भन न यार।
ओ एम्पायर, ओ एम्पायर, ओ एम्पायर, पखै पख फेरि एम्पायर।
पुरै थ्रो हो क्या, पुरै थ्रो हो। हे हात घुमेर हुन्छ, बिचमा होल्ड भएको छ हेर्नु, बिचमा होल्ड हुन्छ। उहाँ हेरे, उहाँ हेरे, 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 उहाँ हेरे, ऊ उहाँ ल।
मान्छेहरू आउँदै हुनुहुन्छ।
नेपालको झन्डा अलि माथि उचालिदिनुहोस् आमा। ए बुढीमाउ, झन्डा उचाल माथि हो। नेपालको झन्डा कहिले झुक्दैन, शानले उठाउनुहोस् माथि। के ओइलाएर राखेको थियो? ल नमस्कार, ह्याप्पी भ्यालेन्टाइन डे माइजू। नमस्ते। आज प्रेम दिवस हो है, प्रेम दिवस हो। अनि किन आएको छ? हामी प्याक हो। कति प्याक तपाईँ? तपाईँ भएन माइजू, एक प्याकमै फिचान हुने। जिउ हेर्दा त बोतलै सिद्ध्याउने। ल यहाँ
ल यहाँ डोरी जानुपर्छ।
ए माइजू, तपाईँलाई कसले भनेको छ? माइजू हुने अनुहार पर्या हुनु पर्यो नि।
सुन्तलीको हिरो हजुर।
ल हजुरहरूलाई धेरै धेरै स्वागत छ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला। रङ्गशाला, यो रङ्गशाला हो। यहाँ मुङ्ग्रोले हिर्काउने काम गरिन्छ। हेर्नुहोस् यी आज यहाँ कलाकारहरू सेन्टी भाइरस चलचित्र कति गते लाग्छ अरे फिल्म हलमा? फागुन 9 गते आमा समूहहरूले चितवनमा बवाल मचाइदिन्छ, हो कि होइन? अलि ठुलो स्वरले बोला, 100 रुपियाँ टिकट काट्न सक्दैन।
यहाँ यता यसले बर्बाद बनाइदिइसकेको छ।
र यो एउटा यो हाइड्रोसिलको बिरामी हो।
यहाँ क्रिकेट खेलमा टिममा हालिहालियो, अब अपरेसन गराउन लानुपर्ने छ। उहाँको नाम मणिराम पोखरेल हो। उहाँ कबड्डी कबड्डी भन्ने चलचित्रको प्रड्युसर, पैसो खनाउने मान्छे हो, तर पैसो आफूले हाल्दैन, कता कताबाट म्यानेज गरेर फिल्म बनाउँछ, प्रड्युसरमा नाम हाल्छ। गतिलो प्रड्युसर हुनुहुन्छ। हामीसँग हाम्रो दयाहाङ राई, हाम्रो यो कलाकार टिमको क्याप्टेन हुनुहुन्छ। उता विल्सन विक्रम राई तकमे बुढो उता हुनुहुन्छ। उता जानु न, अनि यहाँ कहाँ आउँछ त? उता उता जानु न, हल्ला नगर्नु, यहाँ भ्यालेन्टाइन डे बर्बाद पार्नु, डर लाग्यो। ल एकदमै रोमाञ्चकारी गेम भइरहेको छ। 115 रनमा 6 विकेट, 15 ओभर रनिङ भइरहेको छ।
14 ओभर रनिङ,
हाम्रो यो 20 ओभरको गेम हो।
16, 17, 18, 19, 20, अझै 5 ओभर बाँकी छ है।
5 ओभर बाँकी छ। क्याप्टेनज्यू, ए क्याप्टेन मलाई नहाल्ने, मलाई हालिदिनु न एकचोटि।
अघि क्याप्टेनले के भन्नुभएको छ तपाईँलाई भनिदिनु त?
मलाई क्याप्टेनले चाहिँ यो मुङ्ग्रो भनेको लुगा धुने होइन, क्रिकेट हान्ने हो भन्नुभएको छ।
बल हान्ने हो,
हाम्रो क्याप्टेन दयाहाङ राई हुनुहुन्छ।
हात उठाइदिनु भन्ने
दयाहाङ राई हात उठाइदिनु होला, यहाँ डिमान्ड आयो। दयाहाङ राई हात उठाइदिनु पर्यो, डिमान्ड आयो मणिरामको।
तेरो मेरो पनि फोन आयो भन्नु त।
ए अँ भन्नु त सर, भन्नु त। हजुर।
कुलदीप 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 रन लिन नपुग्नु तपाईँ, आउट हुन्छ यहाँ आयो। यो भाँडा बोक्नु यता
किनभने हामीले अतिथिको रूपमा उहाँहरूलाई बोलाएका छौँ। नमस्कार। भर्खरै मात्र चलचित्र पत्रकारको तर्फबाट चाहिँ जित सुनिश्चित मात्रै होइन, जितै भइसकेको छ। सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको आज मैत्रीपूर्ण च्यारिटी म्याचमा चलचित्र पत्रकारले जित हासिल गर्नुभएकोमा बधाई तथा शुभकामना दिन चाहन्छु। चलचित्रको तर्फबाट, फाउन्डेसनको तर्फबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा बनेको नमुना ग्राउन्डमा यहाँहरू सबैलाई स्वागत गर्न पाइयो। चलचित्र पत्रकारहरूलाई स्वागत गर्ने कार्यक्रम पनि हो र एउटा मैत्रीपूर्ण म्याच हो। हामीले अब यो हाँसी मजाक गेमलाई अलिकति माहौल बनाउनका लागि चाहिँ म आफै पनि अलिकति माहौल होस् भनेर लागिरहेको थिएँ र स्पष्ट के थियो भन्दा हाम्रो तयारी थिएन, सेन्टी भाइरसको तर्फबाट हाम्रो तयारी थिएन। तयारी नहुँदा नहुँदै पनि हामीले बिहानै अब मैले आफै घोषणा गरिदिन मिल्दैन थियो टिमको तर्फबाट, तैपनि चलचित्र पत्रकारले जित्नुहुन्छ भनेर मनमा नै भित्रदेखि एकदमै कामना पनि भइरहेको थियो। सबैलाई एकदम बधाई, शुभकामना, धन्यवाद।
घन्टाको लागि रद्द गरौँ र अरू कलाकारहरू मगाउँ काठमाडौँबाट।
एक घन्टाको लागि खेल रद्द गरौँ भनेर रमाइलो कुरा गरेँ।
हेर बेजत ब्याट हल्लाउँदै राष्ट्रिय खेलाडी जसरी काठमाडौँदेखि टुरिस्ट बसमा लिएर आएको यही हो पारा। के खेले आयो बेजतीहरू। नेपाल र अमेरिकाको गेम अस्ति भएको थियो नि, हो त्यस्तै भयो हालत, त्यस्तै नै भयो। लाज मर्दो त मणिराम कहाँ छ त्यो? ठुला गफ गर्ने ग्राउन्डमा नदेखाउने। पत्रकार जतिको हेर्छ ल खेल्ने कौशल कति राम्रो छ।
मुभमेन्टबाट झुकाइदिउँ होला।
तपाईँको कस्तो रह्यो अनुभव?
खास ब्याड लक हो, ड्रप गरेको बल माथि नै उड्यो,
र अब कलाकार टिमका द्वारा खम्बाहरू तपाईँहरूले लडाइसक्नु भएको छ। ढुक्क हुनुहोस् पत्रकारज्यूहरू,
तल ड्रप गरेको ब्याड लक। कोही कोही बेला त्यस्तो
कति कति रन बनाउने
जित तपाईँहरूकै पोल्टामा
रन
विश्वासमा जानुभएको थियो?
आउने देखिसकिएको छ।
त होइन, मैले 10 रन हो होइन, हरेक प्लेयरको 10 रन 20 रनको पार्टनरसिप सोचेको हो।
र वास्तवमा यो गेम हार जित जसको भए पनि यो नितान्त सेन्टी भाइरस चलचित्र र रङ्गशालासँग सम्बन्धित गेम हो।
तर 6-7 रनको पार्टनरसिप भयो, 7 रनको पार्टनरसिप, लक्ष्य 20 रनको पार्टनरसिप, सिङ्गल चाहिँ नै 10 मिनिमम भन्ने सोच थियो।
हारे पनि अँध्यारो मुख नलाउनु होला, जिते पनि उत्पात खुसी नहुनु होला।
अब तपाईँहरू दुईजना कुमार कटेल र तपाईँ, जसलाई एकदमै आशा गरिएको थियो, तपाईँहरू दुवै
क्रिजमा आउनुहुने व्यक्तिको नाम अलि यहाँ
होइन, गेमको
बाहिरिसक्नु भएको छ।
आँखाले ठम्ब्याउन सकिन टाढाबाट।
स्ट्राटेजी नै त्यही हो, हामी दुईजना देखिने मात्रै, प्लेइङ सेट अर्कै छ।
दाइ, अब बाहिर बसेर अरूले ब्याटिङ गरेको हेरिराख्दाखेरि र आफूभित्र गएर ब्याटिङ गरिराख्दाखेरि फरक के हुँदो रहेछ?
होइन, ब्याटिङमा के हुन्छ भने भित्र चाहिँ बसेर गेम चेन्जको लागि ठुलो भूमिका हुन्छ।
जति एक्सपेक्टेसन गर्नुभएको थियो त्यो
भित्र बसिरहँदाखेरि पनि गेम चेन्ज चाहिँ कसरी गर्ने हो भन्ने नै हुन्छ। मलाई लागेको छ जो मैदानमा हुन्छ उसलाई चाहिँ नै
सुनिल भण्डारी विनोद भण्डारीको आफन्त हो, उहाँ आइसक्नु भएको छ।
स्ट्राटेजी बनाउने हो। तर बाहिर बसिसकेपछि चाहिँ एउटा के चिज हुन्छ भने
सुनिल भण्डारी पहिलो रन एक रन लिन सफल हुनुभएको छ।
बाहिर चाहिँ ब्याट्सम्यानहरूलाई अब के भन्छ कुन स्ट्राटेजीले बठाउने भन्ने प्रेसर हुन्छ बाहिर बसेर चाहिँ।
मणिराम पोखरेल भन्नु केही छ?
फिल्डभित्र हुँदा चाहिँ आफ्नै हातमा हुन्छ सबै।
जस्तो तपाईँबाट चाहिँ टिमले अलिक बढी अपेक्षा गरेको देखिएको थियो,
मणिराम पोखरेलज्यू केही भन्नु छ?
हो, अब त्यस्तै हुन्छ
अलिक गर्न सक्नु भएन जस्तो लाग्यो क्या ब्याटिङमा चाहिँ।
गेममा, त्यस्तै हो।
अब बलिङमा के छ तपाईँको योजना?
बलिङ त म गर्दिनँ, म विकेट किपर हो होइन, फिल्डिङ हाम्रो राम्रो हुन्छ। हेरौँ आजको हाम्रो टार्गेट चाहिँ नि
आज कलाकार टिमबाट यता मैले अलिकति ब्याटिङ चल्यो भने मेरो जल्दी देखेँ मैले,
130 जतिको सोच टार्गेट।
वाइट बल भएको छ। अघि त्यो पत्रकार थियो यहाँ यतापट्टिको भान्जा, ए कपाल नहुने भान्जा, तिमीले त्यो ढुङ्गो फ्याले के बोल्न पनि अल्छी लाग्यो, अब के बोल्ने?
धन्यवाद।
पत्रकार टिमको सन्दीप सापकोटा दाई एकचोटि हात माथि चढाइदिनुहोस्। तपाईँको क्याप्टेनसिप एकदमै खतरा देखियो। तपाईँले अब पारस खड्का ज्यू र ज्ञानेन्द्र मल्लज्यूसँग भेटाएर मिट लगाइदिने भन्ने कुरो छ। मणिराम पोखरेल आएको क्या हो कि? मणिराम पोखरेल तपाईँलाई स्वागत छ। यो राम्रो खेल्ने खेलाडी हो, तर हाइप्रेसरको बिरामी भएको कारणले आज के गर्छ यिनले थाहा छैन। झुक्किएर ब्याटमा लाग्यो भने चौका छक्का हान्यो, नत्र पहिलो बलमै आउट हुन्छ केटो भने अपिल गर्न पाइन्छ, अझ कराउन अपिल गर, आउट हो यो। अमृत अधिकारी हेल्प डेस्कमा आउनु अनुरोध छ। अमृत अधिकारी श्रमदानको लागि यहाँ मान्छे आउनुभएको छ, हेल्प डेस्कमा आइदिनु होला। 105 क्रिजमा मानिसहरू आउने क्रम जारी भइसकेको छ। 100 रुपियाँ टिकट लिएर यो खेलको मजा लिन सक्नुहुन्छ तपाईँहरूले
व्यापारी टिमको तर्फबाट हजुरलाई।
सजिलो बल आयो, हालेको आउट,
र श्रमदान गर्न सहयोग गर्न आउने महानुभावहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ धर्म सम्पत्ति फाउन्डेसनको तर्फबाट र आज जहाँबाट सहयोग गर्न आइरहनु
बलै पुगेन, दमै पुगेन, छक्का हो हुनुपर्ने होइन, तर फिल्ड भित्रै पऱ्यो क्या।
तपाईँले जुन उत्साह दिइरहनु भएको थियो अघि खेल्दाखेरि कस्तो हुँदो रहेछ?
भएको छ। यहाँ च्यारिटी म्याच पनि भइरहेको छ।
त्यो नमच्चिने पिङको 100 झड्का जस्तै हो क्या, उच्किने उच्किने मात्रै अरू के होइन।
सेन्टी भाइरस चलचित्रका राष्ट्रिय कलाकारहरू र राष्ट्रिय पत्रकार टिमको म्याच भइरहेको छ।
तर म एउटा इनर्जी चाहिँ हो है फेरि अरूको लागि।
नातिनु
हामी बनाउँछौँ हाम्रो रङ्गशाला, गौतम बुद्ध
हामी गेम जित्छौँ।
39 हो केही छैन।
अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण सहयोगार्थ श्रमदान तथा आर्थिक सहयोग कार्यक्रम।
हस्, धन्यवाद।
हामीले
नकोद
तपाईँको आफ्नो
मेरो रन त मैले थुप्रै लक्ष्य राखेको थियो, तर त्यो सम्भव होला जस्तो लागेन।
एलिस राई हात उठाइदिनु। यहाँ विद्यार्थी भाइ बहिनीहरूले एलिस राईलाई हेर्न चाहिरहेको छ। एलिस राई त्यहाँ ब्याटिङ गर्दा प्र्याङ्क गर्ने ओन्ली टाइम नके, त्यो बलरलाई प्र्याङ्क गर्न खोज्दा आउट भएर घर फर्किनु पर्ला।
वाइट बल भएको छ भनेर अत्यन्तै लोकप्रिय पात्र, अत्यन्तै मितभाषी फुलराजका व्यक्तित्व यहाँ अगाडि हुनुहुन्छ। कस्तो लागिरहेछ यो गेम?
रमाइलो भइरहेछ। अब खेल्दा कुदाउँदा नै थाकिसक्यो।
यो त हामी यहाँ पेभिलियनमा बस्ने जति जान्ने त गर्छौँ भनेको। यसो गर्दा उसो गर भन्छ। 3 रन जोड्न सफल भएको छ। यता फोकस गरिदिने उहाँहरूलाई उ गर्नु सुनचरी उतातिर कता व्यस्त हुनुहुन्छ होला। क्यामेराहरू स्कोर बोर्डतिर जानु।
सकिनँ, म लडेँ।
म एक्लै ढलेँ दाइ।
म आज भ्यालेन्टाइन डे पनि हो। मैले अहिले मलाई
दाइलाई पानी, दाइलाई पानी।
नाङ्लो ल्याउ, नाङ्लो नाङ्लो।
फेरि अर्को चौका, फेरि अर्को चौका।
अर्को चौका हुन सक्छ, तर प्लेयर फिल्डरले निकै राम्रो फिल्ड गरेका छन्।
भाइको नाम के अरे? के अरे धरती होइन, धरती कि आकाश अरे, नामै कन्फ्युज हुनेसम्म बनाएर दिनेश सिटौला।
नोबल हुन्छ अहिले।
यता यता।
एकछिन न, यहाँ कप्तानले हेर्न पाउनु पर्यो नि।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार।
फेरि
अनि तपाईँ ब्याटिङमा खेल्न लाग्नु भएको छ कि बलिङ हो कि
होइन, अब सबै भाइ ब्याटिङ भन्ने नि कुरो अलराउन्डर, बोल्ने पनि त्यत्तिकै हो, बोलेर जित्ने भनेको मलाई कसैले सक्दैन यो।
अलराउन्डर हो?
ए अहिले अरे बल माग न त, कोसँग छ बल?
यो नम्बर 3 पिङको 100 झड्का भन्छ नि,
ए के अरे बल माग न, बल हात पछाउनु पर्छ नि। अँ भान्जा
बल त यता छ, याद गर, अहिले बल किन्ने पठाइदिन्छ मलाई भन्नु।
बोल्ने अनुहार पनि पर्या हुनु पर्यो नि।
त्यही दाइ
राम्रो बोलेको छ, अब बोल्नै हुँदैन यो अरिङ्गालले घेरे जस्तो यो
गाह्रो छ दाइ।
राम्रो छ। क्याप्टेन साहब मेरो कुरो पक्का, अनि फेरि बोली फेर्न पाइँदैन। अहिलेसम्मको स्कोर हेर्दाखेरि 122, 122, 23, 123मा जम्मा 1 विकेट। यो हो नि त हिरो यो। र अब यहाँ सेन्टी भाइरस टिमको हरिबिजोग भएको उपलक्ष्यमा के भन्नुहुन्छ धुर्मुस बाबु?
भाइ, मेरो अहिले वाक्य नै लगभग बसिसकेको स्थिति हो। म अब कुन सुरमा हिँडिरहेको छु, कुन दिन हो, के हो, मैले कन्फ्युज भएको स्थिति हो। तर मैले हार खाएको छैन। अन्तिम अवस्थासम्म क्रिकेट हो यही नै भन्न सकिने अवस्था हुँदैन। ठुला ठुला भिडन्तबाट पनि हामीले त्यही नसोचेको रिजल्ट प्राप्त गरिरहेको हुनाले आजको यो चिजमा पनि अब क्रमैसँग चाहिँ चलचित्र पत्रकारको तर्फबाट गएका ब्याट्सम्यानहरू आउट हुँदै यहाँ आइरहेका छन्। त्यसले गर्दा म स्ट्यान्ड बाई छु। अब यहाँ दिनेश सिटौलालाई आउट गर्न पाइयो भने संसार जितेको अनुभूति हामीले गर्नेवाला छौँ। त्यसैले उहाँ नसोचेको गए पछि चौका, गए पछि चौका, सायद उहाँको जिन्दगीमा पनि यसरी मैले चौका हान्छु भनेर कल्पना पनि भएको थिएन होला। म स्ट्यान्ड बाई छु। पखौँ।
अगाडि हेरौँ, अगाडि हेरौँ, अगाडि हेरौँ, अगाडि हेरौँ, अगाडि हेरौँ।
र बाटो छोडौँ, अगाडि हेर्न दिउँ।
अब यो पनि चौका भयो ल।
ओइ उद्धव, सन्तोष दाइ जानु नपाएर पीडित छौँ।
धेरै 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 राम्रो खेल भइरहेको छ। दिनेश सिटौलालाई अब राष्ट्रिय टिमबाट यो आइसिसीले हेरिरहेछ। अब उता आइसिसीले सिसी भेटाउन लाने कुरो छ। आज मलेखुमा आइसिसीले सिसीसँग छक्का
चौका
अलिकतिले 2 रन बढी भयो, चौका
अहिले पनि चौकै हो भाइ।
चौकै हो अहिले पनि। नोनी धारा प्रवाह गइरहेछ।
यो चित्त भन्ने मान्छे साइडमा नबस्नु न।
जित्नलाई 5।
अब यो सेन्टी भाइरस टिमले खेल छोडेर बाहिर आयो हुन्छ, जित हार स्वीकार दिए हुन्छ। अब यहाँ भोक लाग्यो, धेरै बेर नगरौँ, हिँडिहालौँ, काठमाडौँ जानु छ उहाँ। है छोड्दे। ए कुद्यो कुद्यो धुर्मुसे कुद्यो। नछिराउ नि क्यामेरा। दिनेश सिचौला जस्तो बाघलाई लडाए।
जिन्दगीमा यतिको खुसी कहिले
Catch out. A out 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 out.
खेलाडीहरूलाई
बधाई छ बधाई। क्रमैसँग आउट हुने क्रम बढेको छ।
मैले त अघि भनेकै थिएँ क्रिकेट हो, लास्ट आवरमा जे पनि हुन सक्छ भनेर बल्ल आउट गर्न सकियो।
अनि कस्तो फिलिङ के छ? एक्साइटमेन्ट हो कि फिलिङ पसिनै पसिना हो कि के हो?
यो कस्तो हो भन्दाखेरि चाहिँ धुर्मुस दाई धेरै निराश हुनुभयो। यति निराश हुनु होला कि स्टेडियमै नबनाउला भन्ने टेन्सन भयो मलाई, त्यही भएर स्टेडियम चाहिँ बन्नुपर्छ भनेर आउट भइदिएको।
ल अलिक पछि जाउँ, त्यहाँसम्मको स्थिति होइन।
जे बोल्दा नि हुन्छ, बोल्न पैसा पुग्दैन।
रङ्गशाला त बनेर खेलिराखेकै छौँ, खेल मैदान तयारै छ।
अर्को ठुलो
अब अर्कोलाई पनि आउट सन्दीप।
ल बाहिर आउन, बाहिर यहाँ ग्राउन्डभित्र किन भने फुल बाहिर।
अब सङ्घको अध्यक्षलाई आउट गर्दाको क्षण हेर्नुहोस् यहाँ।
एनिस बलमा प्र्याङ्क नगर।
लाग्यो सामाजिक सञ्जालमा चाहिँ स्टाटस
ओभर सक्यो। दाइ दुईजना निकालिदिउ, दाइ दुईजना,
धर्म सीतारामजी,
लेख्नेलाई
दाइ दुईजना निकालिदिउ,
यिनीहरूले यति राम्रो खेल्ने थाहा लाग्यो नि, म नराम्रो खेल्नेहरू चाहिँ अगाडि पठाउँथेँ क्या, हामीलाई पनि तनाव भयो।
दाइ दुईजना निकालौँ।
यस्तो दाजु, यो कस्तो भने त्यो सामाजिक सञ्जालमा आफ्नो पर्सनल आइडीबाट स्ट्याटस लेख्नेलाई पनि हजुरले पत्रकार देख्नुभएछ।
चयन गर्नेहरू यहाँ हुनुहुन्छ होइन, म त खेलाडीको रूपमा हो।
यिनीहरूको यो सम्भवतः यो अब आगामी इपिएलका लागि छनौट होला जस्तो छ यिनीहरू, होइन?
ओभर चेन्ज भयो,
ओभर चेन्ज भयो दाइ, दुईटा निकालौँ। दुईटा ब्याट्सम्यान बाहिर आइदिनुको लागि अनुरोध गर्दछौँ। हाम्रो दुईटा ब्याट्सम्यान, धेरै धेरै धन्यवाद तपाईँलाई स्कोरको लागि। अब हामी चेन्ज गर्दैछौँ ब्याट्सम्यान।
अर्जुनलाई पनि के अरे अर्जुनले 51 रन हान्छु भनेर गएको थियो, तर पहिलो बलमै असफल भयो। म क्याप्टेनजी सोध्छु, खेल कस्तो लाग्यो तपाईँलाई? खेल सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु। सोचेभन्दा रमाइलो भयो र हामीले कलाकारको टिमबाट पनि एकदमै राम्रो ब्याट्सम्यानहरू पायौँ। मलाई जहाँसम्म लाग्छ एउटा 136 भनेको एउटा विशाल टार्गेट हो हामी पत्रकारहरूको लागि।
तपाईँहरूले 4-5 ओभर खेलिसकेपछि चाहिँ यति स्कोर पुग्छ जस्तो लाग्यो तपाईँलाई?
त्यो बेला चाहिँ लागेको थिएन, किनभने अलिकति फिल्डिङ पनि टाइट थियो र राम्रो ब्याटिङ गर्नेहरू चाहिँ प्रारम्भिक चरणमै आउट भएको अवस्थामा चाहिँ हामीले चाहिँ लगभग लगभग 80देखि 100को बिचमा चाहिँ हामीले अल आउट गर्न सक्छौँ कि भन्ने थियो, तर त्यस्तो भएन। बिचमा मिडल अर्डर ब्याट्सम्यान चाहिँ अलिक लामो टिक दिएर चाहिँ हामीलाई अलिकति गाह्रो चाहिँ भएको हो।
तपाईँले जस्तो यहाँ खेल्ने साथीहरूले चाहिँ 4-5वटा ब्याट्सम्यानहरू चाहिँ गइसकेपछि अब यिनीहरू त केही पनि होइन जस्तो लागेको थियो होला, होइन?
होइन, त्यस्तो लागेको थिएन, किनभने यो गेम हो, दुश्मनलाई कहिले पनि कमजोर ठान्नुहुन्न भन्ने रणनीतिका साथै हामीले चाहिँ मैदानमा ओर्लिनुपर्छ होइन। त्यो राम्रो क्रिकेट भएको छ। 136 होइन, खेल र युद्धको मैदानमा त अपोजिसनलाई त दुश्मनै भनिन्छ होइन। त्यही भएर चाहिँ दुश्मन भए पनि एउटा दुश्मनसँग पनि हामीले चाहिँ दोस्तीपूर्ण नै म्याच खेलिरहेको छौँ, एउटा मैत्रीपूर्ण खेल हो यो। आशा गरौँ अब यो विशाल स्कोरलाई हामीले चेज गर्न सक्छौँ भन्ने एउटा कन्फिडेन्सका साथै हामी ब्याटिङ गर्छौँ। बाँकी त लक हो, किनभने
तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरू 179सम्म पुग्नु होला, किनभने कलाकार
धन्यवाद। ठिकै छ,
तर साँच्चै राम्रो बलिङ गर्नुभएको छ।
धेरै धेरै।
पहिलो इनिङ सकेको छ, अब दोस्रो इनिङको लागि साथीहरू तात्नु हुँदैछ। यहाँ मैले साथीलाई फेरि माइक्रोफोन हस्तान्तरण गरेँ।
यो माइक्रोफोनबाट कलाकारको पक्षमा भएको हुनाले धेरै कलाकारले जितोस्, कलाकारले जितोस् भन्ने मात्र कुराहरू आइरह्यो। चलचित्र पत्रकारले जितोस् र धेरै समाचार लेखियोस्, चलचित्र चलोस् भन्ने कुराहरू चाहिँ आएन। अब चलचित्र पत्रकारहरूले जितेर समाचार लेखेर चलचित्रलाई सपोर्ट गर्ने।
पत्रकार साथीहरू 10 ओभरमा अल आउट हुन्न त, त्यस्तो नहोस्, त्यस्तो चाहँदैन हामी, त्यस्तो नहोस्, यो अशुभ होस् नहोस्, अशुभ होस् भनेको है मैले सुरुमा। दिनेशजी सुन्नु न एकछिन थोरै।
दिनेशसँग कुरा गर्न मन लागेको मलाई। तपाईँ त प्लेन चलेर आउनुभएको, यहाँ दुईटा बल छोड्नुभयो। के भन्नुहुन्छ यसमा, के भन्नुहुन्छ?
कसरी हान्ने अरे मलाई थाहा पनि छैन।
ए त्यो अन्तर्घात त भएको होइन नि। 10 ओभर जित्नुहुन्छ। ल चाँडै खेल सक्नु।
हेर बुद्धि तामाङको कुदाइ गलत टिमतिर पानी लिएर जान्छ। यता हो नि हाम्रो, कहाँ यता लग्यो? म्याच फिक्सिङको शङ्का छ आज। आमा समूहहरू, सबै आमा समूहहरूलाई हार्दिक स्वागत छ। यता हेर्नु न ए आमाहरू, स्वागत छ भने बुढी माउ। आज यो क्रिकेटको गेम हो। यहाँ सेन्टी भाइरस भन्ने चलचित्र फागुन 9 गतेदेखि फिल्म हल लाग्दैछ। बुढी माउ हेर्ने गएर टिकस काटेर त्यहाँ, अनि त्यो टिकस काटेको आधी पैसा यही ग्राउन्ड बनाउन आउँछ उता फिल्म हलबाट। त्यो पैसा दिने मान्छे पनि यहाँ गोविन्द साई र मनोज राठी यहीँ आएका छन्। अरू फिल्मको चाहिँ अलिक ढिला पेमेन्ट गरिदिन्छन्, यो फिल्मको त हलबाट उत्रिसकेपछि पैसा आइहाल्छ। त्यस्तो कुरो भएको छ। यहाँ ग्राउन्डमा पैसा चाहिएको छ नि त हामीलाई, त्यस्तो कुरो छ। अनि डिस्ट्रिब्युटरज्यूहरूले पनि एकदमै ध्यान दिएर यसलाई डिस्ट्रिब्युसन गरिदिनु भएको छ। एकचोटि यो चलचित्रका डिस्ट्रिब्युटर गोविन्द साई र मनोज राठी दाई, कस्तो मिलायो हेर्नु त, साई र दाई एकचोटि अगाडि आइदिनु, कता हुनुहुन्छ? छैनन् बुढाहरू, भोक लागे जस्तो गए बाहिर। ए उता खिच न, यता के खिच? हेलो हेलो बुद्धि तामाङ कहाँ लिएर गएको पानी यता कुदिराखेको छ यार। लिसन है लिसन है पत्रकारज्यू।
कसले भन्नु फेरि तपाईँहरूलाई कसले सिकाएर दुइटै अम्पायर आएर थ्रो छैन भन्दैछ। मैले किन भन्नु पऱ्यो? बल के अरे ब्याट्सम्यानलाई कन्फ्युज गराउने हो नि सरजी, म त बाहिर भइसक्यो अब। तर
छ फिल्म सेन्टी भाइरस टिम र चलचित्र पत्रकारको बिचमा म आभारी छु। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणका निम्ति एउटा च्यारिटी म्याच भइरहेको छ। चाँडोभन्दा चाँडो निर्माण सफल होस् भन्ने मेरो चाहिँ अन्तरात्मादेखि नै शुभकामना छ। र सेन्टी भाइरस चलचित्र अब फागुन 15 गते, माफ गर्नुहोला, 9 गते प्रदर्शनको तयारीमा रहेको छ। र म सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो घर परिवार, इष्टमित्र, छर छिमेकी, आफन्त सम्पूर्णलाई लिएर चाहिँ सिनेमा हल पुगेर फिल्म हेरिदिनुहोस्। यो फिल्म तपाईँहरूले हेरेर मनोरञ्जन मात्र प्राप्त गर्नुहुन्न, यसले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सहयोग पनि पुग्ने भएको हुँदाखेरि चाहिँ म त भन्छु 2 करोड 90 लाख नेपालीले नै यो चलचित्र हेर्नुपर्छ र यो अभियानलाई चाहिँ सफल तुल्याउनुको लागि चाहिँ सबैले आफ्नो तर्फबाट चाहिँ योगदान पुर्याउनुपर्छ भन्ने मेरो चाहना र हामी सबैको चाहना हो। र म यो विश्वास पनि व्यक्त गर्न चाहन्छु, चाँडोभन्दा चाँडो हाम्रो सीताराम कटेल धुर्मुस सरले चाल्नुभएको यो अभियानले सार्थकता पाउनेछ। मेरो अन्तरात्मादेखि धेरै धेरै यहाँलाई शुभकामना। र साथै आज सम्पूर्ण हामी क्रिकेट विजयी टिमका मेरा सम्पूर्ण खेलाडीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विजयी हुन नसक्नुभएका मेरा अपोजिसन टिमलाई पनि अर्को पटक फेरि पनि हामी यसरी नै क्रिकेट म्याच खेल्नेछौँ र यहाँहरूको राम्रो प्रदर्शन हुनेछ, हामीभन्दा राम्रो होस् भन्ने पनि शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ दया दाइको नि कुरा राख्नु, भाइस क्याप्टेन के भएर हारियो, के भयो गेम यसो?
धन्यवाद प्रश्नको लागि। हार्नु जित त खेलिसकेपछि कि जित हुन्छ कि हार, होइन, हामी हार्यौँ। यसमा चाहिँ पहिलो हामीले ब्याटिङ गरेको थियौँ। मैले के सोचेको थिएँ भने यो फिल्डको हिसाबले र जुन बल हामी खेलिरहेको छौँ यो हिसाबले कम्तीमा 190देखि 200सम्मको चेज उहाँहरूलाई दिन्छौँ भन्ने सोचेको थिएँ। तर हाम्रो ब्याटिङ राम्रो चलेन। त्यस पछाडि म सायद चौथो ब्याटिङ जाँदाखेरि हामीले 130 पुऱ्याउँछौँ होला लागेको थियो, तर 138को टार्गेट चाहिँ 137 भयो। त्यो हुनु नै सबैभन्दा के भन्छ भने इजी हाम्रो हार थियो। हामीले जो गर्दा हामीले जति टाइट फिल्डिङ गर्दाखेरि पनि पुग्न सक्ने सम्भावना थिएन, किनभने यो ग्राउन्डमा अक्सर चाहिँ नि बाउन्ड्री हुने सम्भावना छ र राम्रो ब्याट्सम्यान हुनुहुन्थ्यो उताबाट, त्यही हो है। तर सबैभन्दा खुसी लागेको कुरा आज मैले विकेट किपरको डेब्यू गरेँ आजको लागि। मैले मेरो सायद अलिकति म खुसी पनि लाग्यो, मैले क्रिकेटमा खेल्नु जान्ने चाहिँ यही रहेछ। अब आजदेखि मेरो आफ्नो पोजिसन पनि थाहा पाएँ। कमजोरी त भयो मेरो, तर के भन्छ मैले सोचेभन्दा आफैले चाहिँ राम्रो खेलेँ, मलाई त्यस्तो लागेको छ। र हाम्रो चलचित्र पत्रकार साथीहरूलाई हार्दिक बधाई, उहाँहरूले आजको हाम्रो यो मैत्रीपूर्ण खेल जित्नु भएको छ, उहाँलाई हार्दिक बधाई। अनि हाम्रो क्याप्टेनसँग म माफी माग्न चाहन्छु, म फिल्डमा गएर गेम जिताउन सकिएन, तर के गर्छौँ भने हामी 9 गते चाहिँ हामी जिताउँछौँ।
मलाई पनि बधाई, जिताउँछौँ।
हाम्रो सेन्टी भाइरस टिमले हामी सम्पूर्ण नेपाली दर्शकहरूको मन जिताउँछौँ। सँगसँगै यहाँ बनिरहेको यो जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, यो चाँडै नै बनिसकोस् र फेरि हामी यसको ओरिजिनल जुन ग्राउन्ड छ त्यहाँबाट एकपटक फेरि हामी यसरी नै मैत्रीपूर्ण खेल खेलौँ। त्यति बेलाको लागि म चलचित्र कलाकारको हिसाबले चलचित्र पत्रकार साथीहरूलाई आजदेखि हार्दिक निमन्त्रणा गर्दछु। यसको व्यवस्थापन चाहिँ हाम्रो धर्मश्रीलाई जिम्मा दिन चाहन्छु। अब यो जिम्मेवारीसहित तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो गेम हेरिदिनु भयो, तपाईँहरूले निहालिदिनु भयो, एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद। म पाङ्गे धुर्मुसलाई।
माइक छोडिदिनु, माइक छोडिदिनु, त्यो माइकले डिस्टर्ब गर्छ।
माइकले डिस्टर्ब गरौँ। सन्दीप दाई, सन्दीप दाई आउनु त, यहाँ हाम्रो महत्त्वपूर्ण मन्तव्य छ मेरो।
अब सेन्टी भाइरस टूको चाहिँ यो कम्प्लिट रङ्गशालामा खेल्छौँ हामी।
हेलो दाजु आउनु त, यहाँ महत्त्वपूर्ण छ नि त।
आउनु आउनु आउनु, खालि बोल्ने मात्रै, यहाँ बोल्न चलाउनु।
विजेता टिमको क्याप्टेनलाई त बधाई दिनु पर्यो नि त। दाजु हेलो, सन्दीप दाई, सन्दीप दाई, सन्दीप दाई यहाँ कुरो राख्नु पर्यो नि त अनि विजेता टिमलाई।
हाम्रो पाँडे दाइको नि कुरा राखिदिनु, दाइको नि कुरा राख्नु।
म यति भन्दै म बिदा भएँ।
ल अब सन्दीप दाई जो चाहिँ चलचित्र पत्रकार समूहको तर्फबाट चाहिँ टिम क्याप्टेन हुनुहुन्थ्यो, आदरणीय अध्यक्ष, उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। र आज हामीले एउटा मैत्रीपूर्ण चाहिँ म्याच आयोजना गरेका थियौँ, विशेष गरी सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको चाहिँ एउटा च्यारिटी म्याच हामीले भनेका थियौँ। यसको अर्थ चाहिँ चलचित्र सेन्टी भाइरसको पनि केही प्रमोसन होस्, त्यसको साथसाथै चाहिँ रङ्गशाला निर्माण अभियानमा यहाँहरूको पनि अपनत्व ग्रहण होस्। यहाँहरूले प्रत्यक्ष रूपमा यहाँ देखेपछि, यहाँको रिपोर्ट तयार गर्नका लागि ग्राउन्डमा उत्रिसकेपछि, खेल खेलिसकेपछि साँच्चीकै एउटा यो रङ्गशालाप्रति सद्भाव पनि कायम होस् भन्ने हिसाबमा हामीले यो आयोजना गरेका हौँ। र मलाई बिहान पनि लागेको थियो, हाम्रो त्यति धेरै तयारी थिएन टिमको तर्फबाट चाहिँ सेन्टी भाइरसको टिममा हामी चाहिँ प्र्याक्टिसमा पनि त्यति धेरै थिएनौँ। तथापि मैले विशेष सूत्रका अनुसार सूचना थाहा पाएअनुसार चलचित्र पत्रकारको तर्फबाट चाहिँ प्र्याक्टिस पनि भइरहेको भन्ने सुनेको थिएँ। प्र्याक्टिसको अर्थ चाहिँ यहाँ खेल्नुपर्छ, खेल्न जानुपर्छ, रङ्गशालामा पुग्नुपर्छ, हाम्रो पनि योगदान हुनुपर्छ भन्ने हिसाबमा यहाँहरूले राख्नुभएको सहानुभूति र यहाँहरूले दिनुभएको साथ र सहयोगप्रति चाहिँ हामी आभारी छौँ। सम्पूर्ण चलचित्र पत्रकारज्यूहरू यहाँ जो जो उपस्थित हुनुहुन्छ, जो जो अनुपस्थित हुनुहुन्छ, मनैदेखि साथ र सपोर्ट गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँहरूको साथ जसरी आज यो च्यारिटी म्याचका लागि भयो, त्यसरी नै फागुन 9 गते चलचित्र सेन्टी भाइरस जो हामीले रङ्गशाला निर्माण अभियानकै लागि निर्माण गरेका छौँ, यसको निर्माता हुनुहुन्छ डिन्डु लामा हेल्मो, उहाँको लगानीमा चलचित्र तयार भएको हो र उहाँ र हामी बिचको समझदारी अनुसार चलचित्रले सफलता हासिल गरेको खण्डमा 50% रकम रङ्गशालालाई जाने भनेर हामीले घोषणा गरेका छौँ। त्यसैले यो चलचित्र हेरिरहँदा यहाँहरूको पनि योगदान रङ्गशालालाई हुनेछ भन्ने लाग्छ मलाई। र जित हासिल गर्नुभएकोमा दाइलाई यहाँ अँगालो मारौँ। दाइ, अब म कहाँनिर आइपुग्छु, आउनु त यहाँ गर्दनसम्म आउँदो रहेछु होइन।
धेरै धेरै धन्यवाद।
हामीलाई धेरै उत्साह, हामीलाई धेरै सपोर्ट गर्ने दाई हुनुहुन्छ सन्दीप दाई लगायत उहाँको इन्टायर टिम यहाँ उपस्थित हुनुहुन्छ। चलचित्र पत्रकार समूहको उपाध्यक्ष, कोषाध्यक्ष लगायत पदाधिकारीहरू सम्पूर्ण उपस्थित हुनुहुन्छ। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु फाउन्डेसनको तर्फबाट। आगामी दिनमा अब अघि दाया दाईले भने जस्तै केही महिनाभित्रमै, सम्भवतः 3 महिनाको अन्तरालमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ। त्यतिखेर फेरि हामी चाहिँ त्यही मैदानमा यस्तै अर्को एउटा च्यारिटी म्याच आयोजना गरेर फेरि अर्को एउटा मैत्रीपूर्ण प्रतियोगितामा चाहिँ सामेल हौँ, यही अनुरोध गर्छु। धन्यवाद। के सबै ओभर नसकियो सिधै?
होइन, 4-5 बल बाँकी रहँदाखेरि सबै साथीहरू अल आउट हुनुभयो। तपाईँलाई यो स्कोर देख्दाखेरि कतिको सन्तुष्ट लाग्यो?
म त एकदमै हर्षितै छु, किनभने जुन स्कोर हामीले बनाउन सफल भयौँ यो आज ऐतिहासिक हुनसक्छ। किनभनेदेखि चलचित्र पत्रकार समूहको तर्फबाट सबैजना चाहिँ फिल्डिङ गरेर चाहिँ थकित अवस्थामा पुगिसकेको मैले देखेको छु। तसर्थ जो जो ब्याट्सम्यान आउनुहुन्छ धेरै समय टिक्ने छाँटकाँट छैन। अब यति भनिरहँदा भरे हामीले हार्यौँ भने पनि मलाई कसैले गाली नगर्नु होला, तर हार्ने त स्थिति छैन। हामी पूर्ण तयारीका साथ धुलो काट्ने हिसाबमा हामी लागेका हौँ। तर यसको अर्थ यो होइन कि आजको म्याच चाहिँ सिँगौरी खेल्ने नै हो। हुन त म्याच भन्ने चिज त त्यो हुन्छ नि, जित र हार एक ठाउँमा छ, तर भिड्दाखेरि त जित्ने नै हिसाबमा भिडिएको हुन्छ।
अर्जुनजी,
तर एकछिन बिचमा डिस्टर्ब नगरिदिनलाई अनुरोध गर्न चाहन्छु आदरणीय संयोजक, सेन्टी भाइरसको संयोजक र अर्जुन भाइलाई बधाई शुभकामना, किनभने जाने बित्तिकै थला पर फर्केको एउटा मात्रै ब्याट्सम्यान र यहाँ उद्घोषण गर्दाखेरिको चुरी फुरीलाई पनि मैले चाहिँ सम्झिरहेको थिएँ र
अब कमेन्ट्री के हुन्छ अब कलाकारहरूको पक्षमा?
मणिराम पोखरेललाई उसले त धेरै कुरा भनेको थियो नि त,
जाँदाखेरि धेरैलाई बाबुले उडायो मेरो प्रिय भाइले, तर अब त्यस्तै पऱ्यो उसको पनि अब एउटा
आफू उडेको चाहिँ
होइन, अब यस्तो हो, हाम्रो त्यो बलर भाइलाई मैले भाइ म तपाईँतिरै हान्छु, नसमाइदिनु न है, लाज हुन्छ भनेर गएको, झ्याप्पै समाइदियो।
दुःखद
त्यो
त्यो खेल हो अर्जुनजी, त्यही भएर खेल हो।
खेल हो। र अर्को मेरो कुरा यहाँ भनाइ टुङ्ग्यौँ।
भाइको गल्ती भयो, विश्वास गर्नुहुँदैछ।
र अब जे जस्तो भए पनि अब यो आज एउटा मैत्रीपूर्ण म्याच सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बीच भइरहेको छ। पहिलो राउन्डको चाहिँ पहिलो सकिएको छ भनेदेखि अब चाहिँ पत्रकारहरूको बिचबाट चाहिँ ब्याटिङ सुरु हुँदैछ। अब हामी अब बाँकी चाहिँ गेमतिरै चाहिँ अगाडि बढिदिनलाई सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु। धन्यवाद।